नमस्कार, म डाक्टर निश्चल मास्के, बालरोग विशेषज्ञको रूपमा हाल मनोकामना अस्पताल भरतपुरमा कार्यरत छु। आज म तपाईँहरूसँग बच्चामा हुने कन्स्टिपेसन अर्थात् कब्जियतको बारेमा छोटो जानकारी प्रस्तुत गर्नेछु। जस्तै हाम्रो टोटल बच्चाहरूमध्ये 3% बच्चाहरूलाई जस्तो जीवनको कुनै पनि समयमा कन्स्टिपेसन हुने गर्दछ र कन्स्टिपेसन चाहिँ हस्पिटलमा ओपिडीमा आउने लगभग 10% बच्चाहरूलाई चाहिँ हामीले कन्स्टिपेसन भएको चाहिँ पाउने गरेका छौँ र यो चाहिँ हस्पिटलमा टोटल ओपिडी भिजिटको टप 10 कजहरूमा पर्ने गर्छ। कन्स्टिपेसन भनेको के हो त? कन्स्टिपेसन भनेको लगभग सामान्यभन्दा कम पटक दिशा गर्ने बानीलाई कन्स्टिपेसन भनिन्छ। यो भनेको हप्ताको 3 पटकभन्दा कम। जेनरली बच्चाहरूले नर्मली 1 देखि 2 पटक दिशा गर्ने गर्छन् र हप्तामा 3 चोटिभन्दा कम पटक दिशा गर्ने समस्याले हामीले कन्स्टिपेसन भनेर भन्ने गर्छौँ। र कन्स्टिपेसनको अर्को लक्षणहरूमा दिशा गर्दा ठुलो ठुलो लेन्डको दिशा आउने र दिशा गर्दा बच्चा रुने, असहज महसुस हुने, दुख्ने, यति तिनवटा समस्यालाई हामीले कन्स्टिपेसनको डेफिनेसनमा हामीले सामेल गर्छौँ। र बच्चाहरूमा कन्स्टिपेसनको लक्षणहरू चाहिँ के के हुन्छ त? कन्स्टिपेसनको लक्षणहरूमा जस्तै धेरै दिनसम्म दिशा नआउनु, बाई डेफिनेसन वाइज चाहिँ हप्तामा 3 पटकभन्दा कम दिशा आउनु अथवा 2-3 दिनभन्दा बढी समयसम्म बच्चाले दिशा नगर्नु। अर्को चाहिँ दिशा कडा हुनु र दिशा गर्दाखेरि बच्चाहरू रुने अथवा दुख्ने अनुभव गर्नु। अर्को चाहिँ पेट दुख्ने र उल्टी होला जस्तो हुने, यो पनि कन्स्टिपेसनको लक्षण हुनसक्छ। र अर्को दिशा कन्स्टिपेसन कब्जियत एकदम कडा छ भने दिशामा रगत देखिने र खानामा रुचि कम हुने समस्याहरू आउन सक्छ। र दिशा नगरेर धेरै दिनसम्म दिशा पेटमै रहिराखेमा चाहिँ थाहा नपाइकन बच्चाहरूले कटुमै दिशा गर्ने समस्या पनि कन्स्टिपेसनको लक्षण हुन सक्छ। कन्स्टिपेसनको कारणहरू के के हुन्छन् त? कन्स्टिपेसनका दुईटा कारणहरू हुन्छन्। एउटा चाहिँ हामीले अर्ग्यानिक कन्स्टिपेसन भन्छौँ, अर्को चाहिँ फङ्सनल कन्स्टिपेसन भन्छौँ। जस्तै अर्ग्यानिक कन्स्टिपेसन भनेको चाहिँ तपाईँको शरीरको कुनै भित्र कुनै रोग छ अथवा अङ्गको खराबी छ भने त्यो कारणले गर्दा कन्स्टिपेसन भएको छ भने त्यसलाई हामीले चाहिँ अर्ग्यानिक कन्स्टिपेसन भन्छौँ। अब कुनै रोग बिना चाहिँ कन्स्टिपेसन देखेको छ भने त्यसलाई हामीले फङ्सनल कन्स्टिपेसन भन्ने गर्छौँ। जस्तै अर्ग्यानिक कन्स्टिपेसनको कजेसहरूमा चाहिँ थाइरोइडको समस्या हुनसक्छ। अरू बच्चाहरूको स्पाइनल कर्डको जन्मजात रूपमा स्पाइनल कर्डको समस्या छ भने पनि त्यसले नै कन्स्टिपेसन गराउन सक्छ। र जन्मजात रूपमा आन्द्राको समस्या, जस्तै आन्द्रा चाहिँ साँगुर हुने समस्या जसलाई हामी हर्सप्रङ डिजिज भन्ने गर्छौँ, त्यसले गर्दाखेरि पनि बच्चाहरूलाई कन्स्टिपेसन हुन्छ। र अर्को चाहिँ क्याल्सियमको मात्रा रगतमा बढी भयो भने पनि बच्चाहरूलाई कन्स्टिपेसन हुन्छ। जस्तै अब कुनै प्रकारको फुड एलर्जीहरू, जस्तै धेरैजसो बच्चाहरूलाई चाहिँ यो गाईको दुधको एलर्जी हुन्छ। गाईको दुधको एलर्जी छ भने पनि उनीहरूलाई कन्स्टिपेसन हुने चान्स बढी हुन्छ। र कुनै कुनै बच्चाहरूलाई दिशा पिसाब रोक्ने बानी छ, जस्तै उनीहरूलाई उपयुक्त ठाउँमा मात्र दिशा पिसाब गर्ने बानी भएका बच्चाहरूलाई चाहिँ तिनीहरूले चाहिँ के गर्छ, धेरै दिनसम्म दिशा पिसाब रोक्ने गर्छ, त्यस्तो बच्चाहरूलाई पनि कन्स्टिपेसन बढी हुने गर्छ। र अर्को चाहिँ टोयलेट ट्रेनिङ गर्दाखेरि, जस्तै लगभग 2 वर्षको उमेरमा जब हामीले बच्चाहरूलाई टोयलेट ट्रेनिङ दिन थालिन्छ त्यति बेला पनि बच्चाहरूलाई कन्स्टिपेसनको समस्या देखिन्छ। र कुनै पनि प्रकारको डायट चेन्ज हुँदाखेरि, जस्तै तपाईँले 6 महिनाको उमेरमा बच्चाहरूलाई आमाको दुधबाट लिटोमा हामीले चेन्ज गरिन्छ, जस्तै 2 वर्षको उमेरमा लिटोबाट चाहिँ जुन ठुलो मान्छेले खाने नर्मल डायटमा चेन्ज गरिन्छ, त्यस्तो उमेरमा पनि कन्स्टिपेसन हुने चान्स बढी हुन्छ। र अर्को चाहिँ कुनै पनि ट्राभल, लामो यात्रापछि होइन, अथवा मौसम change, weather change, climate change भएको छ भने अचानक, र कुनै पनि प्रकारको स्ट्रेस, कुनै पनि घरको वातावरण, नयाँ वातावरणमा बच्चा आएको छ, कुनै पनि प्रकारको स्ट्रेसले चाहिँ बच्चाहरूलाई कन्स्टिपेसन हुनसक्छ। अब कन्स्टिपेसन प्रिभेन्सन गर्नको लागि, कन्स्टिपेसन हुन नदिनुको लागि के गर्ने त बच्चाहरूलाई? पहिलो कुरा त बच्चाहरूलाई पानी प्रशस्त रूपमा खुवाउने र अर्को कुरा बच्चाहरूलाई चाहिँ एकदम नियमित रूपमा दिशा गर्ने बानी बसाल्ने। एउटै बेलामा चाहिँ लगभग बिहान अर्ली मर्निङमा एकै समयमा दिशा आए पनि नआए पनि दिशा गर्न लगाउने बानी बसाउने। र अर्को चाहिँ बच्चाहरूलाई फिजिकली एक्टिभ राख्ने। बच्चाहरूको लाइफ जति सेडेन्टरी हुन्छ त्यति नै कन्स्टिपेसनको रिस्क बढी हुन्छ। त्यही भएर जति सक्दो बच्चाहरूलाई चाहिँ कम्तीमा पनि दिनको 1 घन्टा फिजिकल एक्टिभिटीमा बच्चाहरूलाई इन्भल्भ गराउने। अर्को चाहिँ फाइबर, खानामा डायटरी फाइबरको सामेल गराउने। डायटरी फाइबर भनेको के हो त? डायटरी फाइबर भनेको चाहिँ एउटा कार्बोहाइड्रेट, कम्प्लेक्स कार्बोहाइड्रेट हो, जुन चाहिँ खानाहरूमा पाइन्छ। त्यो चाहिँ मान्छेको आन्द्रा, हाम्रो मानव आन्द्राले पचाउन नसक्ने खालको कम्प्लेक्स कार्बोहाइड्रेटहरू हो। यिनीहरू यो कम्प्लेक्स कार्बोहाइड्रेटले के गर्छ भन्दाखेरि आन्द्रामा चाहिँ पानी सोच्ने गर्छ, जसले गर्दाखेरि दिशा चाहिँ एकदम लुज गराउँछ यिनीहरूले। अब फाइबर डायटहरू के केमा पाइन्छ, म यहाँ टप 10 फाइबर डायटहरू तपाईँहरूलाई भन्न जाँदैछु। जस्तै सबै खालका गेडागुडीहरूमा चाहिँ डायटरी फाइबर एकदम हाई मात्रामा पाइन्छ। दोस्रो नम्बरमा ब्रोकाउली र काँचो गाजर, याद गर्नुहोस् पकाएको गाजर होइन, काँचो गाजर, यो दुईटा भेजिटेबलमा चाहिँ सबभन्दा बढी डाइटरी फाइबर चाहिन्छ। अर्को चाहिँ एभोकाडो। एभोकाडो खास गरी पाउन अलिकति गाह्रो हुन्छ, तर यदि तपाईँहरूको बच्चाहरूलाई कन्स्टिपेसनको समस्या छ भने खोजी खोजी भने पनि एभोकाडो खुवाउनु भयो भने त्यसले पनि एकदमै फाइदा गर्छ। अर्को चाहिँ हाम्रै घरमा पाइने भुटेको मकै, भुटेको मकैमा पनि डाइटरी फाइबरको मात्रा एकदमै हाई हुन्छ। र अर्को ओट्स र दलिया, त्यसमा पनि डाइटरी फाइबरको मात्रा हाई हुन्छ। र अर्को चाहिँ स्याउ नास्पतिहरू, यो चाहिँ बोक्रा नफालिकन खुवाउनुपर्छ, किन स्याउको बोक्रा नास्पतिको बोक्रामा डाइटरी फाइबरको मात्रामा एकदमै हाई हुन्छ। त्यही भएर यसलाई चाहिँ कन्स्टिपेसन भएको बच्चाहरूलाई खुवाउँदाखेरि त्यो बाहिरको जुन पत्र हुन्छ त्यो चाहिँ नफालिकन खुवाउने। र अर्को एलमन्ड बदाम, र अर्को चाहिँ आलु। र फलफुलहरूमध्ये चाहिँ दुईवटा फलफुलहरूमा जस्तै सुक्खा फलफुलहरू हुन्छ, ड्राई फ्रुट्सहरूमा पनि डाइटरी फाइबर एकदमै प्रशस्त मात्रामा पाइन्छ। अर्को चाहिँ स्ट्रबेरी, जस्तै हाम्रो घरमा पाइने स्ट्रबेरीहरू, ऐसिलोहरू, पहाडमा ऐसिलोहरू पाइन्छ र हाम्रो सहर बजारमा किन्न पाइन्छ स्ट्रबेरीहरू। स्ट्रबेरीमा पनि तपाईँको डाइटरी फाइबरको मात्रा एकदमै हाई हुन्छ। र अर्को चाहिँ यो कन्स्टिपेसन भएको बेलामा चाहिँ जथाभावी दिशा खुलाउने औषधि चाहिँ प्रयोग गर्नु हुँदैन। कुनै पनि औषधि प्रयोग गर्दाखेरि तपाईँको डक्टरको सल्लाहमा मात्र प्रयोग गर्नुपर्छ, किनभने कहिलेकाहीँ औषधिको डोज बढी भएमा होइन, अथवा त्यसले चाहिँ बच्चालाई उल्टै नकारात्मक असर पार्ने हुनसक्छ। यो थियो कन्स्टिपेसनको बारेमा छोटो जानकारी। र तपाईँहरू धेरैजनाले मलाई धेरै मेसेजहरू पठाइराख्नु भएको छ आफ्नो समस्याको बारेमा। एउटा मेरो रिक्वेस्ट के छ भन्दाखेरि मेसेज आफ्नो समस्या पठाउँदाखेरि केवल मेसेजमा मात्र पठाउनु होला, र एकदम छोटो र सरल भाषामा पठाउनु होला। धेरै लामो मेसेज पठाउँदाखेरि पनि मलाई रिप्लाई गर्न गाह्रो हुन्छ, किनभने धेरैभन्दा धेरै मेसेजहरू आइराखेको छ। मैले सकभर सबै हजुरहरूको मेसेजहरूलाई मैले रिप्लाई गर्ने कोसिस गरेको छु। र यदि तपाईँहरूलाई लामो आफ्नो बच्चाको समस्या अलि टाइम लिएर अथवा प्रत्यक्ष कुराकानी गरेर राख्नु मन छ भने मसँग बिहान 8 बजेदेखि बेलुका 10 बजेसम्म आफ्नो यो अनलाइन कन्सल्टेसनको समय लिन सक्नुहुनेछ। यसमा तपाईँहरूले लगभग आधी घन्टाको समय पाउनुहुनेछ, जसमा मसँग प्रत्यक्ष रूपमा भिडियो कन्भर्सेसनबाट तपाईँहरूले आफ्नो बच्चाको समस्या राख्न सक्नुहुनेछ र तपाईँहरूको रिप्लाईमा म चाहिँ अब कुनै सुझावहरू अथवा कुनै औषधि उपचारहरू दिनुपर्ने भए म तपाईँहरूलाई त्यही अनलाइन मार्फतै दिने प्रयास गर्नेछु। धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्। Thank you.